प्रिय साथी ईशा, धेरै धेरै माया अनि मिठो सम्झना छ। तिमी आराम छौ होला, म पनि आरामै छु। तिमीसँग केही दिन अगाडि मात्रै टेलिफोनमा कुरा हुँदाखेरि यो पत्र कोर्न मन लाग्यो। ती पुराना दिनहरूको याद आयो साथी। तिमी कस्तो मिल्ने साथी थियौ है। तर तिम्रो र मेरो भेट साह्रै रोमाञ्चक अनि रमाइलो छ नि, थाहा छ तिमीलाई? विक्रम सम्वत 2061 साल असारको 22 गते झमझम पानी परिरहेको थियो। हामी लमसराङदेखि अस्लेवासम्मको यात्रामा थियौँ। हामी जन्ती भएर गएका थियौँ। अझै म त दुलाहाको भाइ भएर गएको थिएँ। जहाँ तिम्रो गाउँमा कजे भनेर भन्दा रहेछन् भने हाम्रोतिर लोकन्टा भनेर भन्थे। झमझम पानी परिरहेको थियो, साँघुरो बाटो थियो। लमसराङको छापोदेखि अस्लेवाको देउराली भन्ज्याङसम्म हामी जन्ती गयौँ। जन्ती टुप्लुक्क अस्लेवासम्म पुग्यो। पुगिसकेपछि त्यहाँ बिहे थियो दीपक दाई र विष्णु भाउजूको। त्यो बिहान जन्ती जाने, साँझ फर्किने नियम रहेछ त्यताको। तर हाम्रोमा भने साँझमा जन्ती आउने, रातभरि जन्तीलाई नचाउने, राख्ने र भोलिपल्ट विदाई गर्ने चलन थियो। तर त्यहाँको चलन फरक रहेछ। हामी बिहान पख जन्ती गयौँ, दिउँसोतिर पुग्यौँ। दिउँसो पुगेपछि हामीलाई त्यो घरमा भित्राइयो, यानि कि पर्साउने काम गरियो। चामल अनि पानीले पर्साउने काम गरियो। अनि ठक्क यो पर्साउने क्रममा मेरो नजर तिमीमाथि अडियो साथी ईशा। अनि हामीले दुलादुलैलाई भित्राइसकेपछि परम्परा अनुसार त्यहाँका दुलाहाको बुवा आमाले आफ्नो तरिकाले परम्परा अनुसार टिका लगाइदिने, त्यहाँको मेजबानी गर्ने, भोज पार्टी गर्ने कुरातिर लागिरहेका थिए भने म सानैदेखि अलिक चञ्चल स्वभावको मान्छे। मैले भर्खरै एसएलसी दिएको थिएँ। एसएलसी दिएर रिजल्ट आएको थियो। म सेकेन्ड डिभिजनमा 400 पूर्णाङ्क लिएर 50% अङ्क लिएर पास भएको थिएँ। त्यतिखेर श्रीनगर एफएमले हाम्रो रिजल्ट सुनाएको थियो। तर पनि म ढुक्क थिएन कि मैले पास गरेँ भन्ने मलाई ढुक्क थिएन। किन थिएन भने रिजल्ट त आयो, सर्टिफिकेट आफ्नो हातमा नपर्दासम्म ढुक्क थिएन। फेरि म कुरा अन्तै मोड्न थालेँ। साथी, तिमीलाई लेखेको यो पत्र हो। तिमीले यो पत्र सुनेर पक्कै पनि त्यो दिनलाई महसुस गर्नेछौ। म अन्त मोडिएको थिएँ, म फेरि ठिक ठाउँमा आउँदैछु। असारको महिना 22 गतिको दिन झमझम पानी परिरहेको थियो। हामी जन्ती हिँड्दाखेरि नै छाता ओढेर जन्ती हिँडेका थियौँ। अनि सबै मेलोमेसो मिलाइसकेपछि म सानैदेखि चञ्चल र नाच्ने स्वभावको भएका कारणले गर्दा मलाई नाच्नतिर मन गयो। त्यतिखेर अत्यन्तै चलेको थियो अहिले अमेरिकामा रहनुभएका चर्चित गायक भगवान भण्डारी र बिमा कुमारी दुराको गीत रहेको थियो, वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ भन्ने गीत अत्यन्तै चलेको थियो। त्यही गीतमा नाच्नका लागि ईशा तिमीलाई र मलाई कुरा आयो। प्रिय साथी ईशा, जन्तीको पक्षबाट म नाच्ने भएँ अनि दुलहीको पक्षबाट तिमी नाच्ने भयो। सबैले प्रशंसा गरे ईशाको। ईशा भनेको त यस्तो खतरा नाच्ने हो कि ऊ कुनै पनि प्रतियोगितामा गयो भने जितेरै आएको छ, जहिल्यै फर्स्ट हुन्छ भन्दै गर्दा मनमा कौतूहलता थियो। म पनि नाच्नमा कम थिएन, मलाई कसले जित्दो रहेछ हेरौँ भनेपछि मैले तिमीलाई एउटा बाजी राखेको याद आएको छ। त्यो बाजी के थियो भने, यदि नाचेर मैले जितेँ भने मैले दुलै बनाएर लाने, यदि म हारेँ भने तिम्रो घरमा घर ज्वाइँ बस्ने। यस्तै कुरा चलिरहेको थियो मजाक मजाकमा। अनि हामी नाच्न राजी भयौँ। अनि यो नाच्ने कुरा र यो बाजीको कुरा फेरि तिम्रै दाइले, ईशा तिम्रो दाइ कता हुनुहुन्छ कुनी, तिम्रै दाइले राख्नु भएको थियो। म एग्री भएँ। हाम्रा केटाहरू उत्साहित थिए, हामी एग्री भयौँ। दुलाहा दुलै भित्र मेजबानीतिर लागेका थिए। त्यो दिन, त्यो पल अहिले पनि सम्झना प्रिय साथी ईशा, त्यो पल अझै पनि यो आँखामा झलझली आएको छ। करिब करिब 19 वर्ष भनौँ न, 19 पुगेर लगभग 20 वर्षभन्दा पनि भयो, 20 वर्ष पुगिसकेछ, तर पनि त्यो सम्झना ताजै छ, मनमा झलझली आइरहेको छ। त्यो दिनलाई सम्झ्यौ त ईशा, कस्तो थियो त्यो दिन। हामी नाच्यौँ, यति नाच्यौँ, यति नाच्यौँ, लगाएको जुत्ता फोहोर भयो, लगाएको कपडा फोहोर भयो, यति नाच्यौँ वनमा काँडा छ, तिमी उता म यता, ज्यान त टाढा छ तर माया गाढा छ भनेर यति नाच्यौँ, यति नाच्यौँ, त्यो भनेरै साध्यै छैन, त्यति धेरै नाच्यौँ। त्यो पल अझै पनि झलझली याद आइरहेको छ प्रिय साथी ईशा। तिमीसँग अस्ति फोनमा कुरा हुँदा पनि त्यही कुराको हामी गन्ठन गरिरहेका थियौँ। कस्तो यादगार थियो। तर हामी यति नाच्यौँ, यति नाच्यौँ, वनमा काँडा छ सकियो। त्यस पछाडि अन्य गीतहरू कति कति गीतहरू थिए, दोहोरी गीत, त्यसमा पनि अडियोको चक्कामा त्यो अस्ट्रेलियामा त लाइन गएको रहेछ, हाम्रो गाउँमा त लाइन थिएन। यति नाच्यौँ, यति नाच्यौँ, कुनै पनि व्यक्ति, न म न तिमी, कोही पनि हार्न तयार भएन। त्यस पछाडि तिम्रो दाइले सरेन्डर गर्नुभयो। ल, दुवैजनाको जित भयो। आजलाई यो नाच्ने गाउने कार्यक्रम यहीँ सकौँ, किनभने जन्तीलाई बिदा दिनुपर्ने भयो भन्नुभयो। अनि बिदाको तर्खरतिर लागे साथीहरू र दुलादुलैलाई बाहिर निकाल्ने काम भइसकेपछि बिहेमा चलन छ दुलैलाई छोड्न को जाने, अनि दुलैलाई छोड्न त साथीहरू त जालान् भन्ने भयो। मेरो मनमा अलिकति मन पलाइसकेको थियो, सायद विष्णु भाउजूको साथीको रूपमा दिदीबहिनी त जान्छन् नै, सँगसँगै यो ईशा पनि गइदिए हुन्थ्यो जस्तो लागेको थियो। तर तिमी जान पाएनौ अथवा तिम्रो लमसराङको यात्रा हुन पाएन। किन रहेछ भनेर सोधेको, उनले पनि एसएलसी दिएकी रहेछन्, तर उनलाई म्याथ लागेको रहेछ, पूरकको तयारी गर्नुपर्ने रहेछ। अनि नमिठो मन बनाउँदै सबैलाई बिदा गर्दै ईशालाई पनि बाई बाई गर्दै हामी त्यहाँदेखि आफ्नो गन्तव्य लमसराङतर्फ लाग्यौँ। प्रिय साथी ईशा, हामी जन्तीहरू लमसराङ पुगिसकेपछि तिमीलाई यति धेरै सम्झिएका थियौँ कि त्यो शब्दमा म बयान गर्न सक्दिनँ। किन थाहा छ? अरे सुरज, तँसँग नाच्ने केटी त खतरा नाची थिए भन्थे साथीहरू। मेरो मनमा पनि अलिअलि मन फक्रिरहेको थियो क्या मायाको। त्यसपछि त्यो यात्रा त्यहीँ नै सकियो। सायद म अहिले यो पत्रमा व्यक्त गर्न सक्दिनँ, सायद तिमी दुलैलाई छोड्ने बहानामा आएको भए जिन्दगीभरको सहयात्री पनि बन्न सक्थ्यौ। तर त्यो केवल अहिले सम्झनु बाहेक अरू कुनै विकल्प छैन। अहिले त तिम्रो बिहे भइसकेछ, तिम्रो छोरीले कक्षा 4 मा पढ्दो रहेछन्, मेरो पनि बिहे भइसक्यो, मेरो पनि छोरीले कक्षा 8 मा पढ्छ अहिले, तिम्रो पनि एउटा छोरी, मेरो पनि एउटा छोरी। तिमीप्रति सम्मान छ, तिम्रो परिवारप्रति सम्मान छ, छोरीलाई धेरै धेरै माया छ। प्रिय साथी ईशा, म अब ती कुण्ठाहरूलाई व्यक्त गर्न चाहन्छु आजको पत्रमा। 61 सालको त्यो बिहेपछि म बुटोल झरेँ। त्यतिखेर फोनको त्यति धेरै एक्सेस थिएन, तर मसँग एउटा फोन थियो। त्यो फोन भनेको स्काई मोबाइल थियो 97वाला। तर मसँग तिम्रो नम्बर त थिएन, मलाई थाहा थिएन, तिमीसँग कुनै कन्ट्याक्ट पनि थिएन, फेसबुक आइडी पनि थिएन। म यति धेरै याद गरेँ, यति धेरै याद गरेँ।
बुटोल आएँ। बुटोल आएपछि मेरो पढाइ सुचारू भयो। म होटेलमा काम गरेर पढ्न थालेँ। तिम्रो याद त आइरहेको थियो, तर त्यो याद आउनुको अर्थ के नै रहन्थ्यो र होइन, कन्ट्याक्टमै नरहेपछि। त्यसपछि बिस्तारै बिस्तारै पहिलो पटक भेट भएको 61 सालमै हो, दोस्रो पटक अझै पनि भेट भएको छैन। तिमीसँग फोनमा कुरा भएपछि यो पत्र कोर्दैछु, त्यो पनि डिजिटल युगको अडियो पत्र। कस्तो रमाइलो छ है। अनि म 66 सालमा रेडियो श्रृङ्गाले गाविस स्तरीय संवाददाता राख्नु पर्यो भनिसके पछाडि म जयखानी गाविसको प्रतिनिधित्व गर्दै रेडियो श्रृङ्गामा फर्म भर्न गएको थिएँ। त्यही बेला सम्झेको थिएँ तिमीलाई, किनभने हामी रुद्रवेणीसम्म त हिँड्नु पर्थ्यो, रुद्रवेणीबाट मात्रै गाडी चढ्ने हो श्रृङ्गा आउनका लागि। बिहान आएर हामी साँझ फर्केका थियौँ। खडखडको एकजना साथी हुनुहुन्थ्यो र म। दिन समय परिस्थितिहरू यस्तै चल्दै थिए। तिम्रो याद आइ नै रहेको थियो प्रिय साथी ईशा। आज पनि याद छँदैछ, माया छ, सद्भाव छ, सबै कुरा छ। त्यस्तो नेगेटिभली होइन, नकारात्मक होइन, तर पनि कहीँ न कहीँ मनमा घन्टी बजेको थियो भन्ने महसुस कुराकानीबाट पनि थाहा हुन्छ। त्यसपछि तिमीसँगको भेट मलाई धेरै धेरै गाह्रो भयो। मेरो बुटोलको बसाइ हुन थाल्यो। म तिमीलाई सम्झिन छोडेँ। अब फेसबुक आइडी भएपछि पनि म खोज्दा पनि सर्च गर्दा पनि नभेटेपछि मैले सम्झिन छोडेँ। बिस्तारै बिस्तारै जिन्दगी चलि नै रहेको थियो, अगाडि बढिरहेको थियो। बुटोल एफएममा काम गरेँ, त्यसपछि रेडियो मलमलामा काम गरेँ। रेडियो मलमलामा काम गर्ने बेलामा फेसबुकमा सर्च गर्दै जाँदाखेरि तिमीलाई नभेटेपछि मैले विष्णु भाउजूलाई सोधेँ, विष्णु भाउजू ईशा कता छिन् भनेर सोद्धा उहाँले भन्नुभयो, ईशा त अहिले यतै बुटोलतिर छ नि, बिहे गरे नि उसले त भनेर भन्नुभयो। अनि मैले नम्बर मागेँ, कुराकानी गरेँ, फेसबुक आइडीमा एड भयो, कुराकानी भयो। एकदमै राम्रो साथीको रूपमा परिचित छौँ हामी। हामीलाई राम्रो साथी हो नि यिनीहरू भनेर भन्छ, तर पनि खैर केही छैन, हाम्रो साथी त अगाडि नै बढिरहेको छ। एउटा कुरा याद छ ईशा, तिम्रो र मेरो एउटा सिमिलर कुरा मिल्छ नि साथी, त्यो भनेको नाच्ने। तिमी पनि नाच्ने, म पनि नाच्ने। त्यो नाच्ने नाच्नेको कम्बिनेसन कस्तो खतरा हुन्थ्यो होला है, त्यो कल्पना मात्रै गर्न सकिन्छ। खेर रमाइलो आफ्नो ठाउँमा छ प्रिय साथी ईशा, तर भेटघाट आफ्नो ठाउँमा छ, रोमाञ्चक जिन्दगी आफ्नो ठाउँमा छ, बिति नै रहेको छ। अब 61 सालमा पहिलो पटक भेटेको साथीलाई अब दोस्रो पटक भेट्नका लागि मैले 20 वर्ष कुर्नुपर्ने भएको छ। सायद भेट होला, भेट भयो भने माया प्रेमका कुरा गरिएला, विगतका कुराहरू गरिएला, तिनी कुराहरू बिस्तारै बिस्तारै हुँदै जानेछ, राम्रो पनि हुँदै जानेछ भन्ने अपेक्षा छ। अरू त खासै त्यति धेरै सम्झना छैन, अरू त्यति धेरै कुराहरू भन्नुपर्ने केही पनि छैन साथी, तर एउटा कुरा भन्नु छ है। प्रिय साथी ईशा, एउटा कुरा भन्नु के छ भने अब तिम्रो र मेरो भेट अवश्य हुनेछ, छिट्टै हुनेछ र सार्वजनिक रूपमै यो डिजिटल मिडिया मार्फत भन्दै गर्दा पनि तिम्रो र मेरो भेट सौहार्दपूर्ण हुनेछ, राम्रो हुनेछ, पारिवारिक भेट हुनेछ। यस्तो साथी आज करिब करिब 19-20 वर्षपछि कुराकानी हुँदाखेरि मन कस्तो भयो होला, मन फुरुङ्ग भयो होला, मन प्रफुल्लित भयो होला होइन? खै तिमीले त के सोच्यौ थाहा छैन, मेरो मन त साह्रै खुसी भएको थियो। ती पहिलाका यादहरूलाई सम्झिएको थिएँ मैले, कता कता मनमा भित्र माया पलाएका कुरालाई सम्झेको थिएँ। खैर यिनी कुराहरू जिन्दगी चलि नै रहेको छ, तिम्रो परिवार राम्रैसँग चलिरहेको छ, तिम्रो जिन्दगी राम्रोसँग चलिरहेको छ, चल्नुपर्छ, चलिरहोस्। मेरो पनि जिन्दगी राम्रै चलिरहेको छ। राम्रो साथीको रूपमा तिमीलाई मैले पाएँ, साह्रै खुसी लाग्छ। याद आउँछ फेरि त्यही दिनको, वनमा काँडा छ, तिमी उता म यता, ज्यान त टाढा छ तर माया गाढा छ। यो गीतले साह्रै नै भावुक बनाउँछ अहिले त्यो गीत सुन्दा पनि। खुसी लागिरहेको छ। धेरै कुरा भन्नु केही पनि छैन, गुनासो केही पनि छैन, भन्नु यति मात्रै छ, तिम्रो र मेरो भेट छिट्टै हुनेछ, अवश्य हुनेछ। म तिम्रो छोरीलाई पनि भेट्नेछु, तिम्रो परिवारलाई भेट्नेछु अनि मिठा मिठा गफ गर्नेछौँ। आजको डिजिटल पत्रमा यति मात्रै भन्दै आजलाई बिदा हुन्छु। अर्को पत्रमा फेरि केही मनमा केही कुराहरू अङ्कुरित भयो भने पक्कै पनि म व्यक्त गर्नेछु। तिमीलाई धेरै धेरै माया गर्ने उही तिम्रो प्रियतम साथी सुर कदम।